अन्तत भारतले लिम्पियाधुरा र कालापानी लिपुलेक फिर्ता गर्दै आखिर भारतीय राजपत्रमा नै भेट्यो अहिलेसम्मकै ठुलो तथ्य। त्यसको बारेमा विशेष चर्चा गर्दैछौँ। यो रिपोर्ट सक्दो सेयर गरेर आम नेपालीमा आज पुर्याइदिनुहोला। आदरणीय दर्शकवृन्द, यहाँलाई जानकारी गराउँ, भारतीय राजपत्रमा काली नदीको मुहान लिम्पियाधुरा क्षेत्र नै भएको तथ्य फेला परेको छ। सन् 1911मा जारी अल्मोडा गजेटमा काली नदीको मुख्य स्रोत लिम्पियाधुरा क्षेत्र नेपाली भूभागमा पर्ने स्पष्ट उल्लेख गरिएको छ। स्थानीय सौका भाषामा काली नदीलाई कुट्याङदी भनिन्छ। सन् 1962मा भारत र चीन युद्धपछि भारतले कालापानी छेउमा नक्कली कुलो बनाएर त्यसलाई नै काली नदी भन्दै आइरहेको छ। सुगौली सन्धिमा भने नेपालको पश्चिम सीमा काली नदी उल्लेख भएको हुँदा नक्कली कुलोलाई नै काली मानेर भारतले नेपाली भूमि अतिक्रमण गरेको अन्नपूर्ण पोस्टमा खबर लेखिएको छ। राजपत्रमा भनिएको छ, काली नदीको उद्गम स्थल लिम्पियाधुरा क्षेत्रको कुट्याङदी हो। भारतले सन् 1856 पछिका नक्सामा काली नदीलाई सारेर लिपुखोला काली नदी भनेको छ। वास्तविक काली नदीलाई कुट्याङदी भनेको छ। सीमा अभियन्ता श्याम श्रेष्ठले सिंहदरबारमा बुधबार भएको छलफलमा राजपत्रमा काली नदीको शिर लिम्पियाधुरा स्पष्ट उल्लेख गरेको बताएका छन्। उनले तथ्य र प्रमाण, नक्सा र ऐतिहासिक पृष्ठभूमिले लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपाली भूमि भएको स्पष्ट रहेकाले सबै प्रमाण सङ्कलन गरेर भारतसँग वार्तामा बस्न सरकारलाई सुझाव दिएको छ। श्रेष्ठले महाकाली सन्धिका पदमरत्न तुलाधरको संयोजकत्वमा सीमा अतिक्रमण प्रतिकार समिति गठन गरेर आफूहरूले 1 वर्ष 3 महिना लगाएर तथ्य सङ्कलन गरेको जानकारी गराएका छन्। उनीहरूका अनुसार नाप नक्सा खोजबिन समिति र ऐतिहासिक तथ्य खोजबिन समितिले बेलायतसम्म पुगेर तथ्य ल्याएको थियो। श्रेष्ठले सन् 1816को सुगौली सन्धिभन्दा 2 महिना अगाडिको नक्सा र सन्धि लगत्तैको नक्सा आफूहरूसँग रहेको बताएका छन्। सन् 1827 र 1856मा नक्सामा लिम्पियाधुरासम्म समेटेको नेपालको नक्सा मसँग छ। उनले तत्कालीन इस्ट इन्डिया र कम्पनीका सर्भेयर जनरल अफ इन्डियाले जारी गरेका 4 र अरू जारी गरेका 5वटा नक्सा बेलायतबाट ल्याएको जानकारी गराएका छन्। बेलायतको पुस्तकालयबाट 9वटा नक्सा तथा ऐतिहासिक तथ्य ल्याएका थियौँ। सबै नक्सामा लिम्पियाधुराको भूमि नेपाली भएको स्पष्ट छ। इस्ट इन्डिया कम्पनीका कामु मुख्य सचिव जेम्स एडम्सले नेपाल स्थित रेजिडेन्स राजदूतलाई चिठी लेखेर ब्यास गोर्खा नेपाललाई छोडिदिनु भन्नेको प्रमाण पनि सङ्कलन गरेको उनले बताएका छन्। चिठीमा उल्लेख छ, सुगौली सन्धि अगाडि ब्यास गोर्खा भारतीय भूमि थियो, अहिले नेपाल भएको छ। अब त्यहाँका बासिन्दाले नेपालमै तिरो तिर्नु जेएमएस एडमले कुमाउँ गठवालका कमिश्नरलाई लेखेको चिठीमा उल्लेख छ। भुटिया त्यहाँका बासिन्दा भारतमा आउन खोजेका छन्। सुगौली सन्धि अनुसार ब्यास गोर्खा नेपाल भयो, अब त्यही बस्नु, तिरो तिरन त्यही गर्नु। श्रेष्ठले लिम्पियाधुरा क्षेत्रका नाभी, कुटी, कुन्जी र छाङरुङका जनताले भारत चीन युद्ध अघिका नेपालको निर्वाचन सहभागिता जनाएको बताएका छन्। 15 सालको निर्वाचनमा त्यहाँका बासिन्दाले नेपालमै भोट हालेका थिए। भारत चीन युद्ध अघिसम्म त्यही भोटिङ गरेका थिए। उनले भने यो क्षेत्रमा 2018 सालसम्मको जनगणना नेपालबाटै भएको छ। भारतीय गजेट भर्खरै भेटिएको छ भने श्रेष्ठले भने चिठी, जनगणना, तिरो तिरन, निर्वाचन सहभागिता अकट्य प्रमाण हुन्। र अब भारतले जुनै पनि हालतमा कालापानी क्षेत्र छोड्नुपर्ने बताइएको छ र भारतलाई यी सबै प्रमाणले गर्दा पनि कालापानी, लिपुलेक र लिम्पियाधुराबाट हट्नका लागि कर लाग्ने पनि बताएका छन्। र अब भने भारतीय थिचोमिचोमा जुन किसिमले काला नदी, लिम्पियाधुरा र लिपुलेक अतिक्रमण गरेको छ भारतले, र अब त्यो भूमिबाट भारत जुन हालतमा पनि हट्नुपर्ने प्रमाणहरू फेला परेका छन्। राजन दर्शकबिन, अब हाम्रो कालापानी, लिपुलेक र लिम्पियाधुरा फिर्ता हुनेछ। यो रिपोर्ट सक्दो सेयर गरेर आम नेपाली माझ पुर्याइदिनुहोला। अन्य रिपोर्टका लागि रियल पिक्चर इन्टरटेनमेन्ट हेर्दै रहनुहोला। नमस्कार।